ठ्याक्कै भन्नुपर्दा हामी होइन, हामीले गरेका मेहनत, मैले गरेको मेहनत होइन, सङ्घर्ष गरिरहेको थिएँ दिनरात होइन, त्यो सङ्घर्ष गर्ने क्रममा युट्युबले त्यसलाई सम्मानसहित अथवा कदर गरेर भनौँ अथवा के गरेर भनौँ, बिस्तारै बिस्तारै त्यो एउटा निश्चित साथीहरूको मोबाइलतिर हाम्रो भिडियोहरू, सर्ट्सहरू पुगिरहेको मलाई जानकारी आएको छ। यो एकदम राम्रो सङ्केत भन्न चाहन्छु म। यो सङ्केत हो। यो सङ्केत बनाउनमा चाहिँ मैले यस्तो धेरै मेहनत, यस्तो धेरै सङ्घर्ष गरेको छु भन्ने कुरा तपाईँहरूलाई मैले व्यक्त गरेर नै बुझाउन सक्दिनँ के। किन भन्दाखेरि आज बिस्तारै बिस्तारै भिडियो चल्नुमा तपाईँहरूले हेर्दाखेरि त ओहो भिडियो त कस्तो चलेको छ, कति धेरै भ्युज आएछ भन्ने जस्तो देखिन्छ हेर्दाखेरि त अब होइन। तपाईँ अहिलेसम्म मेरो च्यानलमा प्रवेशै गर्नुभएको छैन होला, मानिलौँ होइन, छैन होला, मानौ आज मात्रै प्रवेश गर्नुभयो, भिडियोहरूमा भ्युज देख्नुभयो, अनि तपाईँको सोचमा त आउँछ नि ओहो कस्तो राम्रो भिडियोमा भ्युज आएछ भनेर लाग्छ नि होइन। तर त्यसको पछाडि यति धेरै सङ्घर्ष, यति धेरै दुःख छ कि यो व्यक्तै गरेर सकिँदैन। कसम भयो धरो धर्म हेर, व्यक्त गरेर मैले सक्दै सक्दैन के। किन भन्दाखेरि यो जुन मान्छेले भोगेको हुन्छ, जुन मान्छेले अनुभव गरेको छ यो फिल्डमा, यो क्षेत्रमा, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि कसम भयो धरो धर्म। यति धेरै, यति धेरै छ कि अब दुःख भन्दाखेरि अब पुरै त्यो पुरै खन्ने जोत्ने खालको दुःख सङ्घर्ष होइन। कस्तो खालको भन्नु दुःख भन्दाखेरि अब दुःख त दुःख नै हो। कन्सिस्टेन्सी भएर रेगुलर रूपमा काम गरिरहनु पर्ने अनि एउटा डिसिप्लिनमा बसेर काम गरिरहनु पर्ने, एउटा कुन भिडियो कुन कन्टेन्ट कहाँ गएर के हुन्छ, ब्लास्ट हुन्छ भन्ने कुरा थाहा नै हुँदैन होइन। जबसम्म त्यस्तो हुँदैन तबसम्म कन्टिन्यू रूपमा काम गरिरहनुपर्छ। मेन कुरो त नयाँ आउने साथीहरूलाई पनि एउटा चुनौती पनि छ, किनभने कम्पिटिसन यति धेरै छ कि, यति धेरै छ कि यो क्षेत्रमा कम्पिटिसन धेरै छ। आउनुभन्दा अगाडि अलिकति आफूभित्र स्किलहरू तयार गरेर आउनुहोला, बोल्न सक्ने स्किल, क्यामेरासँग फेस गर्न सक्ने स्किल होइन, मिठो बोल्न सक्ने स्किल पनि तयार गरेर आउनुहोला र अलिकति एक्स्ट्रा कन्टेन्ट दिन सक्ने तरिकाले आउनुहोला। जस्तै एक्स्ट्रा दियो भने चाहिँ के हुन्छ भन्दाखेरि साथीहरूलाई, हेर्ने भ्युवर्सहरूलाई पनि बोर हुँदैन के, एकदम रमाइलो लाग्छ हेर्दाखेरि, तपाईँको भिडियो हेर्दाखेरि। मैले त त्यस्तो गर्न सकेको छैन होइन, हल्का हल्का अब बिस्तारै बिस्तारै फ्लप भइरहेछ भिडियोहरू, बिस्तारै बिस्तारै गइरहेछ भिडियोहरू भन्ने कुरा चाहिँ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। किन भन्दाखेरि मैले हरेकचोटि भिडियोहरू कन्सिस्टेन्सी नै हुने गरी रहने गरी मैले भिडियोहरू बनाइरहेको छु हरेकचोटि। र सबैजना साथीहरूलाई त्यही भन्न चाहन्छु म, तपाईँहरू यदि यो क्षेत्रमा होइन, सोसियल मिडियामा स्पेसल विशेष गरी युट्युबमा आउँदै हुनुहुन्छ, भर्खरै मात्रै अब यो भिडियो हेर्दै हुनुहुन्छ, म पनि युट्युबमा के गर्छु भन्ने मनमा लाग्छ होइन, त्यस्तो छ भने चाहिँ तपाईँहरूले छिट्टो त्यो के भन्छ ग्रो गर्ने उद्देश्यले म गरिहाल्छु, म सकिहाल्छु भनेर नआउनु होला। यहाँ भनेको कुनै पनि रुल्स छैन। भिडियो बनायो, पोस्ट गर्यो, एउटा सेटिङ अन गर्यो, हे बुटुङ टुङ टुङ भ्युज आउने, बुटुङ टुङ टुङ भाइरल बनाउने भन्ने त्यस्तो छैन। सबै कुरा तपाईँको हातमा छ र जनता यो भ्युवर्सको हातमा छ। तपाईँले गरेको क्रियाकलापहरू भ्युवर्सहरूलाई मनपर्छ कि पर्दैन, मनमा बस्छ कि पर्दैन, यहाँ त्यस्तो खालको छ कि सिस्टम। अब भनेको 2026मा भनेको एकदम चुनौती पनि छ र चुनौती सँगसँगै यो ढोकाहरू, अवसरहरू पनि धेरै छ के। यहाँ भने यस्तो चिज छ। अवसरहरू कसरी छ भन्दाखेरि यहाँ भनेको अब सोसल मिडियाको एउटा युग नै भइसक्यो भन्दा पनि मैले फरक पर्दैन। किन भन्दाखेरि राम्रोसँग बोल्न सक्ने, राम्रोसँग हरेक कुराहरू प्रस्तुत गरेर मान्छेहरूको सामुन्ने होस्टिङ गरेर पुग्न सक्नुहुन्छ भने तपाईँलाई यहाँ अवसर भनेको धेरै कुरा, ब्रान्ड प्रमोसिङ होइन, हरेक कुराहरू यहाँनिर हरेक कुरा छ कि, हरेक कुरा बिजनेसको कोलाबोरेसन भयो होइन, यो एडको प्रमोसन भयो होइन, स्पोन्सरसिपको कुराकानी भयो, हरेक कुरा छ के यहाँनिर। तर त्यसको लागि चाहिँ तपाईँले त्यो पाउनुभन्दा अगाडि यति धेरै कष्ट, यति धेरै सङ्घर्ष, यति धेरै कन्सिस्टेन्सी भएर काम गर्नुपर्छ कि, किन भन्दाखेरि भ्युवर्सहरूको मन मनमा तपाईँ बस्न सक्नुपर्छ। हरेक भ्युवर्सहरूको मन मनमा बस्नुभयो भने, हरेक भ्युवर्सहरूलाई विश्वास दिलाउन सक्नुभयो भने यो त्यसपछि भनेको त के भन्नु त्यसलाई होइन, एकदम राम्रो छ तपाईँको करियर। भ्लगिङ भनेको एउटा एकदम राम्रो विषय हो जस्तो लाग्छ मलाई। यसमा अब हेर्नुहोस् न, माइन्ड सेट पनि बढ्न सक्छ होइन, स्क्रिप्ट अब त्यस्तै हुन्छ, अब काम गर्दाखेरिको कुराहरू देखायो होइन, आज के गर्ने, कसो गर्ने, यो भिडियोमा के गर्ने भन्ने कुराहरू देखाउन पाइन्छ, गर्न पाइन्छ। त्यही भएर यो एकदम राम्रो विषयवस्तु हो होइन। क्यामेरासँग बोल्न सक्ने, फेस गर्न सक्ने होइन, दुई चारजनाको अगाडि मजाले बोल्न सक्ने, आफूलाई पनि बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि भ्लगिङ जेसुकै भनौँ, कन्टेन्ट बनाउने मान्छेहरूलाई चाहिँ म एकदम मान्छु कि अहिलेको समयमा आएर चाहिँ सबैजनालाई अहिले भनेको यस्तो समय भइसक्यो कि फलानु मान्छेले के पोस्ट गर्यो होला, फलानु मान्छेले के भिडियो बनायो होला, उसको अभिव्यक्ति के आयो होला भनेर हेर्ने सोसल मिडियाले बनाइसक्यो कि। त्यही भएर ठुलो ठुलो मान्छेहरूलाई पनि हेर्नुहोस् न, काहीँ केही भएछ भने मिडियाको भन्दा पनि सोसल मिडियाको यो त्यति धेरै विश्वास हुन थालिसक्यो, किनभने आधिकारिक रूपमा उसले खोलेको च्यानल होइन, फेसबुक पेज, टिकटक, त्यसलाई चाहिँ मान्छेले एकदम विश्वास गर्न थालिसक्यो। जसरी मैले अब मेरो मानौँ एकदम धेरै फलोवर्स, सब्सक्राइबर, एकदम धेरै भ्युवर्सहरू मसँग एकदम विश्वास लिएर मसँग जोइन भएको हुनुहुन्छ भने मैले भनेको कुराहरू त उहाँले एकदम धेरै विश्वास गर्नुहुन्छ नि। ल साथीहरू यस्तो आएको छ, यस्तो गरौँ भन्दाखेरि मैले भनेको कुराहरूलाई विश्वास गरेर एकदम कटिबद्ध रूपमा उहाँहरूले नियम पालना गर्नुहुन्छ नि, हो त्यो चाहिँ एकदम पावरफुल छ कि अहिलेको यो सोसल मिडिया भनेको। त्यही भएर म त सोसल मिडियालाई एकदम सम्मान गर्छु। यो भनेको यसलाई दुरुपयोग गर्नु हुँदैन, एकदम राम्रोसँग सदुपयोग गरेर चलायो भने यो सोसल मिडियाले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ भन्ने कुरा कसैले पनि सोच्नै सक्दैन। त्यही भएर म जति पनि साथीहरूलाई, नयाँ साथीहरूलाई चाहिँ गर्नुहोस्, गर्नै पर्छ, तपाईँले गर्नै पर्छ, तपाईँले नगरे कसैले गर्दैन। म त भन्छु यो भिडियोहरूमा यसरी भ्लगहरू बनाउँदै हुनुहुन्छ भने पात्रहरू पनि जोडिदिनुहोस् कि, जस्तै फ्यामिलीसँग पात्र, आमासँग हुन्छ, बुबा हुनुहुन्छ, दाई भाइ, छोरी छोरा, श्रीमती, सबै पात्रहरूलाई जोडिदिनुहोस् कि, किन भन्दाखेरि दर्शकहरूसँग एकदम राम्रो कनेक्सन पनि हुन्छ कि त्यो पात्रहरू जोड्यो भने। अनि म पनि त्यस्तै जोड्ने क्रममा छु, भोलि पर्सि गर्छु। अहिले त म परदेशमा छु, त्यो भएको हुनाले अलिकति मैले भनेको जस्तै गरी भिडियोहरू बनाउन सकिरहेको छैन, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। र मैले यसरी भिडियोहरू बनाइरहँदाखेरि, अब मैले हरेक दिन पोस्टहरू गरिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्ला कतिले पोस्ट गर्छ के गर्छ भनेर लाग्न सक्ला, र ठिकै छ, त्यो भन्ने साथीहरूलाई नै म thank you so much भन्न चाहन्छु। सबैजनालाई माया, मिठो माया, सम्झना सबै कुरो भन्न चाहन्छु। र विशेष गरी त्यही हो आजको मूल उद्देश्य भनेको, नयाँ आउने साथीहरू अलिकति एकदम के भन्छ, अलिकति एकदम मजबुत भएर आउनु होला सोसल मिडियामा होइन। एकैछिन ढल्ने गरी उत्रिने गरी एकछिन आयो ऊ भयो हुने तरिकाले नआउनु होला। लङ टर्मको लागि सोचेर एकदम लङ लास्टिङसम्म म गर्न सक्छु भनेर सोचेर आउनु होला। यसले तपाईँलाई एकदम राम्रो फाइदाहरू हुनेछ र चुनौतीहरू पनि साथसाथै छन्, यो चुनौतीहरू पनि म फेस गर्न सक्छु भनेर आउनु होला। सबैजनालाई राम्रो हुनेवाला छ है त। Thank you so much सबैजना साथीहरूलाई। फेरि अर्को नयाँ भिडियोमा नयाँ कुराको साथ, नयाँ कन्टेन्टको साथ, नयाँ टाइटलको साथ, सबै कुरा नयाँको साथ आउनेछु। आजको लागि सबैजना साथीहरूलाई बाई बाई।
Thank you so much यहाँसम्म हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई, फ्यामिलीहरूलाई। Okay, bye bye.